अहिलेको राजनीतिमा जुन एउटा परिवर्तन आएको छ, जुन केपी ओलीले नयाँ एउटा आयाम थप्नु भएछ राजनीतिक, तपाईँहरूको भाषामा लोकतन्त्रको हत्या, तपाईँहरूको भाषामा सङ्घीयताको हत्या, गणतन्त्रको हत्या, तर केपी ओलीको भाषामा लोकतन्त्रको रक्षा गर्नको लागि चुनाव सबभन्दा ठुलो माध्यम हो। अब के हुन्छ जस्तो लाग्छ?
अब वास्तवमा यो अप्रत्याशित घटना हो। जसरी अहिलेको घटनाक्रम अगाडि बढेको छ, हाम्रो मान्यता के हो भने यो संविधानमाथिको कु हो, यो संविधानको हत्या हो, यो लोकतन्त्रको चीरहरण हो र यस प्रकारको असंवैधानिक र अलोकतान्त्रिक कदम उठाएर जसरी अहिले प्रतिनिधि सभालाई विघटन गरिएको छ, यसलाई हामी किमार्थ पनि स्वीकार गर्न सक्दैनौँ, पहिलो कुरा। दोस्रो कुरा, यसैलाई टेकेर जो अहिले मध्यावधि निर्वाचनको घोषणा गरिएको छ, यसको लागि यो उचित समय पनि होइन। मुलुकमा अहिले कोरोना महामारीले गर्दा पुरै अर्थतन्त्र धाराशायी भएको बेलामा लोकतन्त्रलाई हत्या गरेर, संविधानलाई हत्या गरेर जसरी यो एक प्रकारको कु गरिएको छ, यसलाई किमार्थ पनि स्वीकार गर्न सकिँदैन र यसको हामी प्रतिवाद गर्दैछौँ, यसको प्रतिवाद गर्ने क्रममा छौँ। हामीहरूले यसको विरोधमा कार्यक्रमहरू सार्वजनिक गरेका छौँ। राष्ट्रव्यापी रूपमा हाम्रो आजैदेखि विरोधको कार्यक्रमहरू सार्वजनिक भएको छ। विभिन्न जिल्लाहरूमा अहिलेको रिपोर्ट हामीहरूले हेर्दाखेरि भव्य रूपमा यो विरोध कार्यक्रम सफल भएको छ र आम जनताको त्यसमा धेरै नै सहभागिता भएको स्थिति छ। र हामी
ओलीजी भन्नुहुन्छ निर्वाचन एउटा फ्रेस म्यान्डेट पब्लिकको लिनको लागि ल्याएको छु म निर्वाचन, र तपाईँहरूको निर्वाचनबाट डराएर ओलीको विरोध गर्दै हुनुहुन्छ, संसद पुनर्स्थापनाको कुरा गर्दै हुनुहुन्छ।
होइन, यसमा मुख्य कुरा के हो भने यो निर्वाचन कति दिनलाई भएको थियो त? निर्वाचन आवधिक निर्वाचनको एउटा अवधि हुन्छ। हामीले 5 वर्षको लागि निर्वाचन गरेको होइन, 3 वर्ष मात्रै भएको छ, 2 वर्ष त अहिले बाँकी नै छ। र आफ्नो पार्टीको आन्तरिक झगडाको कारणले गर्दा यो यसरी निर्वाचन घोषणा गर्नुको कुनै तुक छैन। फेरि अर्को कुरा कि यो समय प्रतिनिधि सभाको त अहिले 2 वर्ष त पुरै टाइम बाँकी थियो र यस्तो पनि अवस्था थिएन कि जबसम्म कुनै पनि प्रतिनिधि सभाले प्रधानमन्त्री मन्त्रीमण्डललाई जन्माउन सक्ने क्षमता हुन्छ तबसम्म त्यसको विघटन हुँदैन। र जसरी अहिले यो विघटन गर्ने काम गरिएको छ, यो एकदमै गैर संवैधानिक र अलोकतान्त्रिक हो। हामीले प्रक्रियाको विरोध गरेको हो। चुनावबाट हामी डराउने कुरै हुँदैन। चुनाव भनेको लोकतन्त्रमा आस्था राख्ने कुनै पनि शक्तिले चुनावबाट डराउने, भयभीत हुने, भाग्ने भन्ने कुरा हुँदैन। चुनावको परिणाम जेसुकै आओस् र हामी चाहिँ यो मुलुकको तेस्रो ठुलो शक्ति हो। आजको दिनमा हामी दुईटा पार्टी मिलेर यो देशमा एउटा विकल्पको स्थापना गर्न खोजेका छौँ। यो देशमा न काङ्ग्रेस न नेकपा कोही पनि यो देशमा आम जनताको भावना अनुसार चाहिँ विकल्प बन्न सकेन, आम जनताको लागि सोच्न सकेन, आम जनताको लागि कुनै पनि काम गर्न सकेन भन्ने ठहर र मान्यताका साथ नै हामीले यो विकल्प खडा गर्न खोजिएको हो। र त्यस अर्थमा हामी चाहिँ चुनावबाट भाग्ने अथवा डराउने भन्ने सवालै हुँदैन र अहिले हामी डराएका पनि छैनौँ। खालि के हो भने जुन गलत तरिकाबाट जे प्रक्रिया अगाडि बढेको छ यसले कानुनी मान्यता प्राप्त गर्दैन, हामीले त्यसको विरोध गरेको हो। चुनावबाट किमार्थ पनि हामी भाग्ने कुरै हुँदैन।
अब तपाईँहरू के गर्दै हुनुहुन्छ?
अब अहिले हिजो मात्रै हामीले आकस्मिक बैठक बसेका थियौँ र त्यस बैठकबाट हामीले विरोधका कार्यक्रमहरू सार्वजनिक गरेका छौँ, कानुनी लडाइँ पनि लड्ने भनेका छौँ र सभामुखलाई पनि हौसलाई बोलाउनलाई चाहिँ आह्वान गरिएको छ। त्यसकारण हामी तिनै फ्रन्टबाट चाहिँ अगाडि बढिरहेका छौँ र अहिले चाहिँ पार्टीको तर्फबाट हामीले आन्दोलनको कार्यक्रमहरू घोषणा गरेका छौँ। जसअनुसार आज चाहिँ पुरै देशव्यापी रूपमा चाहिँ विरोध कार्यक्रम प्रदर्शन हुँदैछ। भोलि हामीले आन्दोलन तयारी समितिको बैठक भनेर सबै जिल्ला जिल्लाहरूमा राखेका छौँ। पर्सि 10 गते चाहिँ हामीले प्रधानमन्त्री र राष्ट्रपतिको पुतला दहन गर्ने भनेका छौँ सबै सदरमुकामहरूमा। 11 गते हामीले सबै सदरमुकामहरूमा मसाल जुलुस निकाल्ने भनेका छौँ र 12 गते सबै ठाउँमा विरोध प्रदर्शन गर्ने र खास गरेर काठमाडौँ उपत्यकाको सन्दर्भमा चाहिँ भव्य चाहिँ एउटा विरोध कार्यक्रमको प्रदर्शन गर्ने हामीले तयारी गरेका छौँ।
विगत 3 चुनावको प्र्याक्टिस अनुसार मधेस केन्द्रित दललाई दोष लाग्ने गरेको छ, बजारमा कुराहरू उठिरहेको छ, हरेक चुनावभन्दा पहिले आन्दोलन गर्ने, केही शहीद बनाउने र केही सिट रिजर्भ गर्ने, के भन्नुहुन्छ?
अब यसको कुनै अर्थ हुँदैन राजनीतिमा। राजनीतिमा एकदम निरीह भएर केही पनि नबोल्ने, जनता जति पिर मार्कामा भए पनि केही नबोल्ने, खालि भोटकै राजनीति गर्ने भन्ने कुरा हुँदैन।
आम जनताको भावनासँग जोडिएको विषयमा, आम जनताको स्वतन्त्रतासँग जोडिएको विषयमा र लोकतन्त्र नै धाराशायी हुने अवस्थामा पनि यदि कुनै पार्टी बोल्दैन भने त्यो दुर्भाग्यपूर्ण अवस्था हो। र यहाँले भनेको जस्तो यहाँले जुन अहिले जे शब्दावलीको प्रयोग गर्नुभयो, यो मधेसवादी पार्टी भनेर जुन भन्नुभयो, त्यस्तो कुरा होइन। यो देशमा यो कुनै यो वादी त्यो वादी भन्ने पार्टीको कुरा छैन। हाम्रो पार्टी भनेको राष्ट्रिय पार्टी हो। सुरुदेखि नेपालको सन्दर्भमा चाहे 2047 सालको संविधानको कुरा गर्नुहोस् अथवा 2063 सालको अन्तरिम संविधानको कुरा गर्नुहोस् या फेरि 72 सालको संविधानको कुरा गर्नुहोस्, कुनैमा पनि यसरी क्षेत्रीय पार्टीहरूको कन्सेप्ट छैन। यहाँ जति पार्टीहरूले एउटा थ्रेसहोल्ड पार गरेर आइसकेपछि त्यो राष्ट्रिय पार्टी नै हो। र हामी हिजोको दिनमा पनि राष्ट्रिय पार्टी थियौँ र दुईटा राष्ट्रिय पार्टी बनेर राष्ट्रिय स्वरूपको एउटा बृहत पार्टीको निर्माण गरेका छौँ। र हामी चाहिँ जनताको भावनासँग जोडिएर जनतामाथि यदि कुनै प्रकारको दमन, कुनै प्रकारको जनताको अधिकार कटौती हुने विषयमा यदि कुनै कुरा अगाडि बढ्छ भने त्यसको विरुद्धमा चाहिँ हामी चाहिँ प्रतिकार गर्ने हाम्रो धर्म हुन्छ। र अहिले जसरी लोकतन्त्रको हत्या भएको छ, जसरी संविधानलाई समाप्त पार्ने खेल गरिएको छ, यसको विरुद्धमा राजनीतिक दल भएर यदि हामी बोल्दैनौँ भने हामीमाथि पाप लाग्छ, दोष लाग्छ। त्यसकारणले यस्तो बेलामा चाहिँ यस प्रकारको हामीले रहरले कुनै आन्दोलनको कुरा गरेको होइन। यद्यपि आन्दोलनको परिस्थिति छ यो मुलुकमा, हामीले 72 सालमा चाहिँ यो संविधान बनिरहँदाखेरि यो पूर्ण छैन, यो अपूर्ण छ, यसलाई पूर्णता दिनुपर्छ, यसमा संशोधन चाहिन्छ भनेर हामीले आन्दोलन गरेका थियौँ। र आन्दोलनको उत्कर्षमा भएको बेलामा यही वार्ता संवाद गर्नलाई आन्दोलन छोडेर हामी आएको हो र आज 5 वर्षदेखि हामी आन्दोलनमै छौँ। हामी वार्ताकै माध्यमबाट अगाडि बढ्न खोजेका छौँ। तर दुर्भाग्य के छ भने आजको दिनसम्म पनि वार्ता र संवाद अगाडि बढ्न सकेन। त्यसकारण अर्को आन्दोलनको आवश्यकता त हामीले महसुस गरेकै छौँ र पनि अहिले परिस्थिति यस्तो आयो कि लोकतन्त्रको चिरहरण भयो, त्यसकारण हामी चाहिँ अगाडि बढ्न खोजेका छौँ।
अन्तमा अहिले तपाईँको पार्टी नेपालको तेस्रो पार्टी जसपा, अबको आउँदो चुनावमा के आकलन गर्नुहुन्छ?
एकदमै यस्तो छ, अब चुनाव आउने बेलाको त हामीले आकलन गरेकै छौँ। चुनाव त हामीले 2 वर्षपछि हुने चुनावको लागि आफूलाई तयारी गर्दैछौँ र हामीलाई विश्वास छ यो मुलुकमा चाहिँ एउटा वैकल्पिक ठुलो शक्तिको रूपमा, पहिलो शक्तिको रूपमा हामी अगाडि बढ्छौँ। किनभने जनताले काङ्ग्रेसलाई पनि हेरिसके, नेकपालाई पनि हेरिसके र यिनीहरूको रवैया चाहिँ जनताको भावनाको हितमा चाहिँ कहिले काम गर्न सकेन। त्यसकारण चाहिँ यो पार्टी भोलिको दिनमा सबैभन्दा ठुलो शक्तिको रूपमा आउने हामीले विश्वास लिएका छौँ।